नमस्ते, टपर लोकसेवा आयोग युट्युब च्यानलमा स्वागत छ। आज हामी खाद्य संस्थानको चौथो तहको प्रशासनतर्फको प्राविधिक तर्फको चाहिँ प्रथम पत्रको मोडल सेट लिएर हामी उपस्थित भएका छौँ। यसमा चाहिँ सम्पूर्ण क्वेसनहरू हामी डिटेलमा हेर्नेछौँ। सो तपाईँ कपी पेन पनि लिएर बस्नुहोला, जुन म एक्स्ट्रा कुराहरू अप्सनको बारेमा भन्छु त्यसलाई नोट गर्दै जानुहोला र साथै तपाईँलाई जुन जुन अप्सनहरू थाहा छ सो कमेन्ट बक्समा पनि लेख्दै गर्नुहोला र हामीले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, ताकि हामीलाई यो थाहा होस् कि हाम्रो भिडियो नेपालको कुन कुन कुनासम्म पुगेको छ। ल सुरु गरौँ अब हामी यो भिडियोलाई। अब यहाँ माथि त अब सिलेबस तपाईँले बुझाउनु पर्दैन, तपाईँलाई थाहै होला। र तपाईँहरू सोध्नुहुन्छ कि कहाँ लेखेको हुन्छ भने कि यहाँ लेखेको हुन्छ, यो साइडमा हेर्नु। र यो 2 घन्टाको हुन्छ, जसमा तपाईँको जीके हुन्छ र अलि रिटेनहरू पनि हुन्छ। रिटेनको क्वेसन हामी यसमा समावेश त गरेको छैनौँ, त्यसलाई अर्को भिडियोमा म रिटेनका क्वेसनहरूलाई लिएर आइदिन्छु। अहिलेलाई मात्र हामीले यसमा चाहिँ सामान्य ज्ञान हेर्छौँ। अनि अब यहाँ चाहिँ प्रश्नहरू यहाँ माथिको यो पढिहाल्नु होला। द्रष्टव्य उत्तर पुस्तिकामा प्रश्नको के अनिवार्य रूपले लेख्नुपर्छ, जुन कि हामी हेरेको थियो। र यसमा मोबाइलहरू प्रयोग गर्न पाउने छैन, ल्यापटपहरू, मोबाइलहरू, क्यालकुलेटर युज गर्न पाउने छैन। अब हामी क्वेसनतर्फ जाउँ। 50वटा क्वेसन हुन्छ, एक एक नम्बरको गएर 50 नम्बरको हुन्छ र 50 नम्बरको रिटर्न गएर 100 नम्बरको हुन्छ प्रथम पत्र। ल अब सुरु गरौँ हामी प्रश्न 1बाट। प्रश्न 1मा के रहेको छ भने नेपालमा सबैभन्दा पछि घोषणा गरिएको राष्ट्रिय विभूति तलका मध्ये को हुन्? सबभन्दा पछि घोषणा गरिएको राष्ट्रिय विभूति तलका मध्ये को हुन् भन्ने। अब यसको चाहिँ एउटा सूत्र रहेको छ, जसलाई म एउटा अर्को भिडियोमा लिएर आइदिन्छु। अहिले यहाँ यतिकै बुझौँ। जय पृथ्वी बहादुर सिंह, जय पृथ्वी बहादुर सिंह मिन्स यसको राइट अप्सन भनेको बी रह्यो, राइट अप्सन भनेको बी रह्यो। भन्छौँ नि गौतम कहलन अंशु वर्मा से सीजन बा अरनी, सीजन बा अरानी, यानि कि गौतम बुद्ध पहिलो, त्यसपछि अंशु वर्मा, त्यसपछि सिजन, सी भनेको सीता, जन भनेको जनक, अर्नी अर्थात् अरनीको राम अमर बारन, यानि कि राम, राम भनेपछि अब राम छ, त्यसपछि अमर सिंह थापा। यसरी चाहिँ एउटा सूत्र छ, त्यसलाई म एउटा अर्को भिडियोमा लिएर आइदिन्छु। अहिलेलाई लास्टको सबभन्दा अन्तिममा भनेको यो जय पृथ्वी बहादुर सिंहलाई बुझौँ। र उनी भनेको 18औं चाहिँ राष्ट्रिय विभूति हुन्, जुन कहिले भएको भने 2079 3/6 गते, अर्थात् 2079 3 दुना 6 बुझ्ने। ल अब प्रश्न 2 हेरौँ। प्रश्न 2 मा के रहेको छ भने अन्तर्राष्ट्रिय मुद्रा कोष IMF द्वारा सन् 2024 फेब्रुअरीमा प्रकाशित तथ्याङ्क अनुरूप ठूला अर्थतन्त्र भएका 5 देशहरूको क्रम कुन सही रहेको छ? त अमेरिका त भइ नै सक्यो एक नम्बरमा। सो यसको सी र बी अप्सन चाहिँ हुँदैन। अब ए र डीमा अमेरिका पछि चीन छ, जर्मनी छ अनि भारत चाहिँ 5 हो। सो यसको राइट अप्सन भनेको जापान पछि भारत आउँछ। सो यसको राइट अप्सन भनेको अप्सन डी भयो। ल अब प्रश्न 3, प्रश्न 3 मा के रहेको छ भने दक्षिण एसियाली खेलकुद सागको प्रथम खेल कुन देशमा भएको थियो? सागको जुन साउथ एसियन गेम जुन छ त्यसको प्रथम गेम कुन देशमा भएको थियो भने सबभन्दा पहिलो गेम भनेको यसको चाहिँ नेपालमा भएको, नेपालको काठमाडौँमा भएको थियो। र यो नेपालको जुन नेपालमा भएको 1984मा भएको। र यो चाहिँ साग जुन रहेको छ यो प्रत्येक वर्ष दुई दुई वर्षमा खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्ने गरिन्छ साग। ल अब आयो हाम्रो प्रश्न 4। प्रश्न 4 मा के रहेको छ भने नेपाललाई डिजिटल भिसा प्रणालीमा कहिलेदेखि लागू भएको हो? नेपालमा चाहिँ डिजिटल भिसा प्रणाली कहिलेदेखि चाहिँ लागू भएको हो? यो विक्रम सम्वत 2078 देखि हो। सो यहाँ चाहिँ अप्सन बी रह्यो। ल त्यस्तै अब प्रश्न 5 हेरौँ। प्रश्न 5, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP ले सन् 2024 मार्चमा मानव विकास सूचकाङ्कमा मार्चका अनुसार मानव विकास सूचकाङ्कमा नेपाल कतियौँ स्थानमा रहेको छ? नेपाल कतियौँ स्थानमा रहेको छ भनेपछि नेपालले 1 4 6 लो अप्सन यहाँ चाहिँ एमा आयो। ल त्यस्तै प्रश्न 6 तिर जाउँ हामी। पाँचौँ अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्ने चलचित्र कुन हो?
ल, अप्सनहरूलाई हामी हेरौँ। एमा छ महापुरुष, दुईमा छ छक्का पन्जा, तिनमा छ यल्ली होम, चारमा छ चिसो मान्छे। हो, चिसो मान्छे चाहिँ यो चाहिँ के हो, यसले चाहिँ उत्कृष्ट फिल्मको अवार्ड चाहिँ प्राप्त गरेको छ। ल, अब प्रश्न 7 हेरौँ। प्रश्न 7 मा के रहेको छ भने विश्व खाद्य दिवस 2023 को नारा के रहेको छ? ल, विश्व खाद्य दिवस 2023 को नारा भनेको water is life, water is food, अर्थात् पानी नै जीवन हो, पानी नै खाना हो भन्नेको अप्सन अब यहाँ जल नै जीवन जल नै खाना भनेको अप्सन एमा रहेको छ। सो यसको राइट अप्सन भनेको ए भयो। ल, प्रश्न 8 हेरौँ त। विश्व खाद्य कार्यक्रम WFP सँग सम्बन्धित निम्न कथन मनन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। ल हेर्नु त, प्रश्न यहाँ चाहिँ कमा र खमा दुईटा चाहिँ यहाँ कथन दिएको छ। क हेर्नु त, यो संयुक्त राष्ट्र सङ्घको खाद्य सहायता शाखा हो, संयुक्त राष्ट्र सङ्घको खाद्य सहायता शाखा हो, यो सही रहेको छ। यसको उद्देश्य सन् 2030 सम्ममा भोकमरीलाई शून्यता ल्याउने रहेको छ, यो पनि ठिक छ। नेपालले पनि दिगो विकासको लक्ष्यले पनि त्यही राखेको छ, 2030 सम्ममा भोकमरीलाई शून्य बनाउने। सो यसको राइट अप्सन 1 र क र ख दुवै सही छ भने यसको राइट अप्सन भनेको सी भयो। त्यस्तै प्रश्न 9 हेरौँ। प्रश्न 9 मा के रहेको छ भने विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? विश्व व्यापार सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ भन्दाखेरि जेनेभा, अप्सन ए रह्यो, जेनेभा। अब त्यस्तै प्रश्न 10 हेरौँ। प्रश्न 10 मा के रहेको छ भने तलका कथन अध्ययन गरी सही विकल्प छान्नुहोस्। कमा हेर्नु त, व्यापारिक क्षेत्रतर्फ 4वटा सार्वजनिक संस्थान रहेको छ। अब यो सार्वजनिक संस्थानको बारेमा म एउटा डिटेल भिडियो ल्याउँछु, किनकि यो सार्वजनिक संस्थानकै इक्जाम हो, यसको बारेमा पुरै पढ्नुपर्छ। टोटल सार्वजनिक संस्थानहरू कति छ, नाफातर्फ कति छ, घाटातर्फ कति छ, विकासतर्फ कति छ, त्यस्तै रोजगारीतर्फ कति छ, त्यो सबै कुराहरू, औद्योगिकतर्फ कति छ, त्यो सबै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। वित्तीयतर्फ कतिवटा छ, त्यो सबै धेरै कुराहरू यसमा बुझ्नुपर्ने हुन्छ। सो यसको लागि म एउटा अलग नै भिडियो ल्याइदिन्छु। ल, अब यहाँ हेर्नु त के भनेको छ भने सही विकल्प रोज्नु छ। क र ख दुईटा कथन दिएको। यहाँ हेर्नु त, व्यापारिक क्षेत्रतर्फ 4वटा सार्वजनिक संस्थानहरू रहेको छ, यो चाहिँ सही रह्यो अहिलेको डाटा अनुसार। ख, खाद्य संस्थान र कृषि सामग्री संस्थान एक आपसमा गाभिएर खाद्य व्यापार तथा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बनेको छ। अब यसको गाम्नको कुरा हामी हेर्छौँ भने यो सबभन्दा पहिला यो नेपाल खाद्य संस्थान रहेको, खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड यो चाहिँ गाभिएर चाहिँ के बनेको छ भने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड। सो यो कृषिवाला यो गाभिएको छैन। सो यो चाहिँ ख नम्बर यसको गल्ती रह्यो। सो अब हेर्नु त क सही ख गलत, अप्सन ए मै रहेको छ। अब त्यस्तै प्रश्न 11 तिर जाउँ। प्रश्न 11 मा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको स्थापना कहिले भएको हो? ल, यहाँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड भनेको छ, यसको स्थापना कहिले भएको भने अब यहाँ चाहिँ डेट दिएको 2076 होला, अर्थात् 70 पछि कहीँ दिएको छ। सो हामी 76 लाई गर्छौँ। अब यसको पृष्ठ हेर्ने हो भने नेपाल खाद्य संस्थानको स्थापना चाहिँ 2031 मा भएको थियो, 2031 मा भएको। त यहाँ कन्फ्युज नहुने, नेपाल खाद्य संस्थानको मात्र सोध्यो, खाद्य संस्थानको मात्र सोध्यो भने 2031 मा र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको सोध्यो भने 2076 मा। 2076 साउन 28 गते हो, 2076 साउन 28 गते हो, 4/28 हो, 4/28 हो। ल, त्यसपछि अब प्रश्न 12 हेरौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नियमावली अनुसार यसको सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ? मिन्स अब यसको चाहिँ 9 जना रहेको। सो राइट अप्सन यसको भनेको राइट अप्सन सी भयो। ल, त्यस्तै अब प्रश्न 13 तिर जाउँ। खडेरीको समयमा इन्द्र देवतालाई खुसी पार्न गरिने नृत्य तलका मध्ये कुन हो? अब खडेरीको बेलामा इन्द्रलाई जाट जाटिन भन्छ। सो यसको राइट अप्सन भनेको यहाँ एमा हो। ल, सो यसको राइट अप्सन भनेको यो।
ल अब प्रश्न हामी 14तिर जाउँ। प्रश्न 14मा के रहेको छ भने गढीमाई मेला कुन जिल्लामा लाग्ने गर्दछ? यो सबैले थाहा पाएको कुरा हो, बारा जिल्लामा लाग्छ। ल अब प्रश्न 15 हेरौँ। नेपाल भारत बीच भएको सन् 1950 को शान्ति तथा मैत्री सन्धि पत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? नेपालको तर्फबाट गर्ने भनेको यो सन् 1950मा। अब हाम्रो यता मोहन शमशेर ल यहाँ अप्सन एमा छ, मोहन शमशेरले गरेका हुन्। त्यस्तै अब प्रश्न 16तिर जाउँ। प्रश्न 16, तराईका लिम्बू भन्नाले तलका मध्ये कुन जातिलाई बुझाउँदछ? तराईको लिम्बू भन्नाले धिमाल। ल तराईको लिम्बू भन्नाले धिमाललाई बुझ्छ। ल त्यस्तै अब प्रश्न 17 हेरौँ। 15औं आवधिक योजनाले प्रति व्यक्ति राष्ट्रिय आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ? अब तपाईलाई 16औं दिनुपर्ने हो, अब 15 यसमा छ, सो हामी हेरौँ, अपडेट पछि गरौँला। त 15औंमा चाहिँ पुर्याउने लक्ष्य भनेको 15 15 15 यहाँ अप्सन 15 95 अप्सन सीमा रहेको छ। ल त्यस्तै प्रश्न 18 हेरौँ। निम्न कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस्। ल हेर्नु त चारवटा कथन दिएको, कथन चाहिँ कमा के रहेको छ भने सभा सम्मेलनबाट पर्यटक भित्र्याउने योजनालाई माइस टुरिज्म भनिन्छ, सही छ। नेपालमा इको टुरिज्म अवधारणाको अवलम्बन छैटौं योजनाले गरेको, ठिक छ। घले गाउँलाई सार्क राष्ट्रकै नमुना गाउँको रूपमा पनि लिइन्छ, यो पनि सही हो। पर्यटकहरूले पदयात्रा अनुमति पत्र अध्यागमन विभागबाट लिनुपर्ने व्यवस्था रहेको छ। हो, अध्यागमन विभागबाट चाहिँ लिनुपर्ने हुन्छ। सो यसको सबै ठिक छ, सबै ठिक भनेको अप्सन डीमा छ। ल यसको राइट अप्सन भनेको डी भयो। ल त्यस्तै अब प्रश्न 19 तिर हेरौँ। प्रश्न 19मा के रहेको भने मल्लकालमा प्रचलित चरिदार पद तलका मध्ये कुन कामसँग सम्बन्धित रहेको थियो? अब यो चरिदार जुन छ यो अनुसन्धान सम्बन्धी, चरिदार भनेर अनुसन्धान सम्बन्धी काम गर्थ्यो। सो यसको राइट अप्सन भनेको यहाँ सी। यो चरिदार पछिको माथिको पोस्ट चाहिँ खरिदार थियो, एउटा अझ के थियो, त्यसपछि चरिदार थियो, त्यसपछि माथि खरिदार थियो। हो, यो चरिदार भनेर अनुसन्धान सम्बन्धी काम गर्ने पद थियो। ल त्यस्तै प्रश्न 20, थोपा सिँचाइ प्रणालीको सुरुवात गर्ने देश कुन हो? थोपा सिँचाइ प्रणालीको सुरुवात गर्ने देश भनेको इजरायल। सो अप्सन यहाँ राइट अप्सन डी भयो। त्यस्तै अब प्रश्न 21, अरुण तेस्रो जलविद्युत आयोजनाबाट कति मेगावाट जलविद्युत निकाल्ने लक्ष्य लिएको छ भन्नेपछि अब 900। सो यसको राइट अप्सन भनेको सी छ, 900। त्यस्तै प्रश्न 22 हेरौँ। प्रश्न 22मा के रहेको भने डाइनामोको आविष्कारक को हुन्? डाइनामोको आविष्कारक को हुन्? अब सबैलाई थाहा भएको माइकल फराडे हो, माइकल फराडे। सो यसको राइट अप्सन भनेको डी भयो। त्यस्तै अब प्रश्न 23 हेरौँ। फादर अफ जेनेटिक्स भनेर कसलाई चिनिन्छ? फादर अफ जेनेटिक्स त जेनेटिक्सतिर त मेन्डलले गरेको, सो यहाँ ग्रेगर मेन्डल, अप्सन क। अब त्यस्तै प्रश्न 24तिर जाउँ। जस्ता र तामा मिलेर कुन धातु बन्दछ? जस्ता र तामा मिलायो भने पितल बन्दछ। जस्ता र तामा मिलेर पितल बन्छ। अब प्रश्न 25, चाप कुन एकाइमा नापिन्छ? चाप भनेको पास्कल, त्यस्तै बल भनेको न्युटनमा, यो सबै कुरा तपाईले थाहा भयो। चाप भनेको पास्कल एकाइमा नापिन्छ। ल त्यस्तै प्रश्न 26, सवारी साधनले तय गरेको दूरी नाप्ने उपकरणलाई के भनिन्छ? सवारी साधनले तय गरेको दूरीलाई नाप्ने उपकरणलाई के भन्छ भने जुल भनेको त इनर्जीमा भयो, सेक्स्ट्यान्ट दूरी भयो अन्तरिक्षहरूको, एमिटर भनेको अब करेन्ट सम्बन्धी भयो, ओडोमिटर भनेर बुझ्छौ। सो प्रश्न यसको एन्सर भनेको अप्सन बी। त्यस्तै प्रश्न 27 हेरौँ। नेपालमा सङ्घीय शासन प्रणालीको सुरुवात कहिलेबाट भयो? सङ्घीय शासन प्रणालीको सुरुवात नेपालमा कहिलेबाट भएको भने विक्रमसम्म नेपालको संविधान जारी भएपछि, अर्थात् 2072 को संविधान जारी भएपछि सङ्घीय शासनको चाहिँ सुरुवात भएको।
ल त्यस्तै अब प्रश्न 28 हेरौँ। विक्रम सम्वत 2080 माघ 11 मा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा पालिकाको एक जनप्रतिनिधिको कति मतभार कायम गरिएको थियो भने 19वटा मतभार कायम गरिएको। ल त्यस्तै प्रश्न 29 हेरौँ। नेपालको वर्तमान शासन प्रणालीको विशेषता तलका मध्ये कुन होइन? ल हेर्नु त, नेपालको वर्तमान शासन प्रणालीको विशेषता तलका मध्ये कुन होइन भनेको। ए हेर्नु त, एमा के भनेको भने राजनीतिक दलको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, यो त हो। पूर्ण प्रेस स्वतन्त्र, यो पनि छ, पूर्ण प्रेस स्वतन्त्रता छ। सङ्घीय स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका छ। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित। यो चाहिँ नेपालको वर्तमान शासन प्रणालीको विशेषता तलका मध्ये कुन होइन भनेको हो। त यहाँ नझुक्नु होला है, लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित भनेर नझुक्नु होला। नेपालको शासन प्रणाली कस्तो छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक छ। त्यहाँ लोकतान्त्रिक हेर्ने बित्तिकै नझुक्नु होला, लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था रहेको। सो अब प्रश्न 30 तिर जाउँ। प्रश्न 30 मा के रहेको भने तल दिइएका मध्ये कुन पदमा नियुक्तिको लागि संसदीय सुनवाई आवश्यक पर्दैन भनेको महालेखा परीक्षकमा पर्छ, महान्यायाधिवक्ता हो, यसमा पर्दैन। सो यसको राइट अप्सन भनेको बी भयो। ल त्यस्तै प्रश्न 31, प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भन्ने कथन नेपालको संविधानको कुन धारामा छ भनेको खाद। हेर्नु त, यो खादको जुन यो लास्टको यो ध छ, यो कस्तो छ? छौ जस्तो छ कि छैन? सो 36 भयो, छौ जस्तो छ, सो 36 भयो। अब खाद 36 मा छ, खाद सम्बन्धी 36 मा छ, धारा 36 मा, सो धारा 36 भयो। ल त्यस्तै अब प्रश्न 32 हेरौँ। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? अन्तरिम संविधान 2063, अब हेर्नु त यहाँ 63 भन्ने बित्तिकै त 63 मा जारी भएको होला। त 63 भनेको तीनवटा अप्सन छ। अब 63 को पनि यो 2063 माघ 1 गते जारी भएको र 4 गते नेपाललाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा स्वीकार गरेको। ल त्यस्तै अब प्रश्न 33 तिर जाउँ। प्रश्न 33 मा के रहेको छ भने समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन भन्ने व्यवस्था नेपालको संविधान बमोजिम कुन मौलिक हक अन्तर्गत पर्दछ? कुन मौलिक हक अन्तर्गत पर्दछ भने यो समानताको हक अन्तर्गत पर्छ। सो समानता भनेको अप्सन डी मा छ। ल त्यस्तै अब प्रश्न 34 हेरौँ। नेपालको संविधान अनुसार सङ्घीय सरकारको राज्य मन्त्री को समक्ष, राज्य मन्त्रीले को समक्ष शपथ लिनुपर्ने व्यवस्था रहेको छ? अब नेपाल सरकार सङ्घीय सरकारको जुन राज्य मन्त्री छ उसले को समक्ष चाहिँ शपथ लिनु पर्दछ भने राष्ट्रपति होइन, प्रधानमन्त्री, सभामुख समक्ष चाहिँ उसले के गर्नुपर्छ? शपथ लिनु पर्दछ। ल त्यस्तै अब प्रश्न 35 हेरौँ। विश्वको दोस्रो गहिरो महासागर। ल अब गहिरो आयो त प्रही अर्थात् हिन्द महासागर भनेपछि प्रही आकुसु हुन्छ र क्षेत्रफलको आधारमा प्रआहिकुसु हुन्छ। सो यहाँ चाहिँ हिन्द महासागर आयो। अब आयो प्रश्न 36 हेरौँ। विश्वको सबैभन्दा लामो पर्वतमाला। लामो भन्ने बित्तिकै अब अग्लो भन्यो भने, ठुलो भन्यो भने हिमालय, किनकि सगरमाथा हिमालयमा पर्छ, सबभन्दा अग्लो छ। लामो भन्यो बढी दूरीसम्म फैलिएको, सो एन्डिज हुन्छ। के हुन्छ यसको? एन्डिज हुन्छ। यो 7200 किलोमिटरमा छ अनि हिमालय भनेको 2400 किलोमिटरमा फैलिएको छ र यो रकी जुन रहेको छ यो उत्तर अमेरिकामा रहेको। ल त्यस्तै प्रश्न 37 हेरौँ। विश्वमा सबैभन्दा बढी ज्वालामुखी भएको देश कुन हो? विश्वमै सबभन्दा बढी ज्वालामुखी कुन देशमा आउँछ हो नि? क्वेसनको तात्पर्य यही हो। सो यसको अमेरिकामा छ अलि, इन्डोनेसिया। सो यसको राइट अप्सन भनेको डी भयो, इन्डोनेसिया। त्यस्तै प्रश्न 38 तिर जाउँ। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने बेलायती राजा को थिए? जोन द्वितीय हो, जोन द्वितीय। सो यसको राइट अप्सन भनेको यहाँ अप्सन बी भयो, जोन द्वितीय। ल त्यसपछि अब प्रश्न 39 तिर जाउँ। प्रश्न 39 मा के रहेको छ भने प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो? त प्रथम विश्वयुद्धमा चाहिँ नेपालले चाहिँ बेलायतलाई सहयोग गरेको थियो। नेपालले कसलाई सहयोग गरेको? बेलायत अर्थात् इङ्ल्यान्डलाई। सो यहाँ चाहिँ अप्सन यसको ए भयो। ल, त्यस्तै प्रश्न 40 हेरौँ। जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध लडेको थियो? त जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेको थियो, पोल्यान्डमाथि। सो यसको राइट अप्सन भनेको डी भयो। ल, त्यस्तै प्रश्न 41 हेरौँ। अमेरिकीहरूले कसको नेतृत्वमा स्वतन्त्रता सङ्ग्राम लडेका थिए? कसको नेतृत्वमा चाहिँ स्वतन्त्रता सङ्ग्राम लडेको थियो भने अब्राहम लिङ्कन होइन, जर्ज वासिङटन, जर्ज वासिङटनको चाहिँ नेतृत्वमा लडेको। ल, त्यस्तै प्रश्न 42 हेरौँ। An agenda for peace, an agenda for peace यो चाहिँ जुन छ युएनका कुन महासचिवको प्रस्ताव हो? युएनको कुन महासचिवको प्रस्ताव हो भनेको बुक्रोस घाली भनेको यहाँ छ अप्सन सी। ल, त्यस्तै अब प्रश्न 43 हेरौँ। प्रश्न 43 मा के रहेको छ भने संयुक्त राष्ट्र सङ्घ महासभाले कति वर्षको लागि बजेट पास गर्दछ? संयुक्त राष्ट्र सङ्घ महासभाले कति वर्षको गर्छ भने 2 वर्षको, 2 वर्षको गर्छ। ल, प्रश्न 44 हेरौँ। संयुक्त राष्ट्र सङ्घको महासभाको बैठक कहिले सुरु हुन्छ? त सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार हो। सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार भनेपछि यहाँ अप्सन सीमा रहेको छ। प्रत्येक वर्षको तेस्रो सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। सो यसको राइट अप्सन भनेको सी भयो। त्यस्तै अब प्रश्न 45तिर जाउँ। संयुक्त राष्ट्र सङ्घको पहिलो विशिष्टीकृत संस्था कुन हो? यो चाहिँ श्रम सङ्गठन थियो। श्रम सङ्गठन पहिलो विशिष्टीकृत संस्था भनेको श्रम सङ्गठन। ल, त्यसपछि अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ भन्छ यसलाई, आइएलओ। ल, त्यसपछि अब प्रश्न 46तिर जाउँ। बेलायत औपचारिक रूपमा कहिले युनियनबाट, युरोपियन युनियनबाट, इयुबाट चाहिँ बाहिरिएको थियो? कहिले बाहिरिएको हो भने यो चाहिँ 2020 मा निस्केको थियो। सो यहाँ अप्सन भनेको यो खरिदारतिर सोधेको पनि एक क्वेसन हो, खरिदारतिर सोधेको छ। ल, त्यस्तै अब प्रश्न 47तिर जाउँ। बिमस्टेकको संस्थापक सदस्य राष्ट्र तलका मध्ये कुन होइन भनेको छ। कुन होइन मिन्स अब यहाँ नेपाल चाहिँ बिमस्टेकको सदस्य राष्ट्र, संस्थापक सदस्य राष्ट्र होइन। सो यसको राइट अप्सन भनेको नेपाल है। अनि अब म्यानमारको एउटा यहाँ इन्ट्रेस्टिङ कुरा म भनिदिन्छु। म्यानमारको चाहिँ पैसालाई के भन्छ? म्यानमारको मुद्रालाई के भन्छ? क्याट। के भन्छ? क्याट। कसरी याद गर्ने? म्याउ। म्यानमारलाई के भन्ने? म्याउ। म्याउ कसले गर्छ? क्याटले म्याउ बोल्छ। सो म्यानमारको मुद्रालाई के बुझ्न सक्छौ? क्याट। म्यानमारको मुद्रालाई के भन्छ त? क्याट भन्छ। याद राख्नु, म्याउ कसले गर्छ? क्याटले गर्छ। ल, त्यस्तै अब यहाँ चाहिँ क्यापिटल प्रश्न 48 हेरौँ। क्यापिटल अफ युरोपियन युनियन भनेर कुन सहरलाई चिनिन्छ? क्यापिटल अफ युरोपियन युनियन भनेर ब्रसेल्सलाई चिन्छ। सो यहाँ राइट अप्सन भनेको यसको चाहिँ के भयो? बी भयो। ल, त्यस्तै प्रश्न 39तिर जाउँ। प्रश्न 49मा के रहेको छ भने कुन एसियन मुलुकको मुद्रालाई क्याट भनिन्छ? ल, यहाँ आइ नै सक्यो। कुन एसियन मुलुकको मुद्रालाई क्याट भनिन्छ? क्याट भनेको भर्खर मैले बताएको म्यानमार। सो यसको राइट अप्सन भनेको डी भयो। ल, अब त्यस्तै प्रश्न 50तिर जाउँ। प्रश्न 50मा के रहेको छ भने डिप लर्निङ केसँग सम्बन्धित छ? डिप लर्निङ केसँग सम्बन्धित छ? Google, YouTube, Facebook, artificial intelligence हो। आर्टिफिसियल इन्टेलिजेन्स, जसलाई सर्ट फर्ममा हामी एआई भन्छौँ। अहिले एआई को पनि एकदमै फर्स्ट आएको। सो यो थियो हाम्रो प्रश्नहरू। यो तपाईँलाई राम्रै लागेको होला भन्ने उम्मिद छ। कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्स्नु होला र नेक्स्ट भिडियो कुन टपिकमा चाहियो त्यो चाहिँ अवश्य नै कमेन्ट गरिदिनु होला। र यहाँ लास्टमा यहाँ फेरि समाप्त पछि यहाँ लेखिएको छ, उत्तर पुस्तिकामा प्रश्नको के अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ। उल्लेख नगरेको खण्डमा चाहिँ तपाईँले जति इक्जाम दिनु सबै परीक्षा के हुन्छ? रद्द गरिन्छ। तपाईँले इक्जाम दिएको कुनै भ्यालु हुँदैन। ल, आजको भिडियोमा यतिकै। हस्त, धन्यवाद। जय नेपाल।